भएको मक्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको मत परिणाम आउने क्रम जारी। 144 ठाउँको मतगणना जारी हुँदा प्रत्यक्षमा कंग्रेस अगाडि, समानुपातिकमा एमाले अगाडि। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको 9078 मत हुँदा कृष्ण भक्तको 5182। पुरानै अनुहारको नेतृत्वमा आफूहरू सरकारमा नजाने बलियो प्रतिपक्षको खाँचो रहेको सभापति रवि लामिछानेको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत प्रदेश सभा सदस्यमा निर्वाचित। ललितपुर 1बाट प्रतिनिधि सभामा नेपाली कंग्रेसका उम्मेद्वार उदय शमशेर राणाले जित हासिल गरे। काठमाडौँ 5मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हराउँदै कंग्रेस नेता प्रदीप पौडेल विजयी। काठमाडौँ 3मा कंग्रेसका सन्तोष चालिसे निर्वाचित। ललितपुर प्रदेश सभा क्षेत्र नम्बर 2-2मा नेपाली कंग्रेसका रामकृष्ण चित्राकार निर्वाचित। मोरङ 5को प्रदेश सभा कमा कंग्रेसका 79 वर्षीय गयानन्द मण्डल विजयी। म्याग्दी प्रदेश क्षेत्र 2मा गठबन्धनका तर्फबाट माओवादीका रेशम बहादुर जुगजाली विजयी। उदयपुर 2मा नेकपा एसका उपमहासचिव खतिवड़ालाई हराउँदै एमालेका अमरबहादुर रायमाझी निर्वाचित। र देशभरको ताजा मत परिणाम, हरेक क्षेत्रमा कुन उम्मेद्वारले जितेका छन् र उनीहरूलाई कसले पछ्याइरहेका छन्। निर्वाचन अगाडिको नो not again भनिएका केपी बा प्रचण्ड बा र केपी बा प्रचण्ड बा र देउबाको अवस्था के छ? त्यस्तै गरी अहिलेका नयाँ अनुहारहरू रवि लामिछाने, सविता गौतम, तोसीमा कार्की लगायतका स्वतन्त्र उम्मेद्वारहरूको अवस्था के छ लगायतका सम्पूर्ण समाचारहरू, सम्पूर्ण मत परिणामहरू, ताजा मत परिणामहरू हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल मक्सिरको 7 गते बुधबार, इस्वी सम्वत सन् 2022 नोभेम्बर 23 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण निर्वाचनसँग सम्बन्धित अपडेटहरू, कुन ठाउँमा कस्तो छ अवस्था, रवि लामिछानेको जित अत्यन्त मतान्तर बढ्दै गइरहेको हामीले जानकारी पाइरहेका छौँ। पछिल्ला मत परिणामहरू निरन्तर रूपमा हामीलाई आइरहेका छन्। हरेक क्षेत्रका, देशका सबै क्षेत्रको 165 निर्वाचन क्षेत्रकै हामी मत परिणाम सार्वजनिक गर्नेछौँ। तपाईँको जुन ठाउँबाट तपाईँले हेरिरहनु भएको छ अथवा तपाईँको नेपालमा जुन ठाउँमा घर हो त्यो ठाउँको मत परिणाम हामी ताजा मत परिणाम प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सँगसँगै हट सिटहरू, देशका ठुला नेताहरू, पुराना नेताहरू, सँगसँगै नयाँ नेताहरू, जुन उदाउँदै गरेका नेताहरू छन्, हट सिटहरू पनि हामीले यहाँहरूमाझ नयाँ मत परिणाम पनि सार्वजनिक गर्नेछौँ। र जुन नो not again भनेर चलाइएको थियो भन्दा अगाडि कुन कुन नेताहरू नो not अगेनमा परे, जस्तै नेकपा एमालेका महासचिव ईश्वर पोखरेललाई हराउँदै नेपाली कङ्ग्रेसका प्रदीप पौडेलले जितिसक्नु भएको छ। त्यस्तै गरी पुराना नेताहरू को को हार्दैछन् र नयाँ नेताहरू को कसले जित्दैछन्, को कसले जित निकाल्न नसक्ने अवस्थामा छन्, हारिसकेका छन् लगायतका समाचारहरू हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आम निर्वाचनमा प्रत्यक्षमा कङ्ग्रेस र समानुपातिकमा एमाले अगाडि रहेको प्रसङ्गबाट। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभातर्फ नेपाली कङ्ग्रेसले 9 र नेकपा एमाले 3 स्थानमा विजय हासिल गरेका छन्। खास गरी बुधबार बिहानसम्मको मत परिणाम अनुसार नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा सदस्यतर्फ मुस्ताङ, मनाङ, काठमाडौँ क्षेत्र नम्बर 1, 3, 4, 5, रसुवा, तनहुँ क्षेत्र नम्बर 2 र ललितपुर क्षेत्र नम्बर 1 मा विजय हासिल गरेको छ। कङ्ग्रेसका उम्मेद्वार मुस्ताङमा योगेश गौचन थकाली, मनाङमा टेकबहादुर गुरुङ, काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, क्षेत्र नम्बर 3 मा सन्तोष चालिसे, क्षेत्र नम्बर 4 मा गगन कुमार थापा, क्षेत्र नम्बर 5 मा प्रदीप पौडेल, रसुवामा मोहन आचार्य र ललितपुर क्षेत्र नम्बर 1 मा उदय शमशेर जवरा तथा तनहुँ 2 मा शङ्कर भण्डारी विजयी भएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यमा ललितपुर क्षेत्र नम्बर 2 मा प्रेमबहादुर महर्जन, काठमाडौँ क्षेत्र नम्बर 9 मा कृष्ण गोपाल श्रेष्ठ र उदयपुर क्षेत्र नम्बर 2 मा अमरबहादुर रायमाझी विजयी हुनुभएको छ। प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीले पनि जितको खाता खोलेको छ। सो पार्टीका गङ्गाराम चौधरी कैलाली 3 बाट निर्वाचित हुनुभएको छ। यसैबीच प्रतिनिधि सभामा समानुपातिक तर्फको मतगणनाको आधारमा दलगत स्थिति हेर्दा नेकपा एमाले अग्रस्थानमा आएको छ। निर्वाचन आयोगको बुधबार बिहानसम्मको मत परिणाम विवरण अनुसार एमाले 1,80,027 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेसको 1,57,717 मत प्राप्त गरेको छ भने तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको मत संख्या 81,560 रहेको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रको 74,000, राष्ट्रिय प्रजातन्त्र पार्टीको 43,027 र जनमत पार्टीको 13,883 मत रहेको निर्वाचन आयोगले जनाएको छ। यो अवधिसम्म समानुपातिक तर्फ मतगणना अनुसार जनता समाजवादी पार्टी नेपालको 13,259, नेपाल मजदुर किसान पार्टीको 10,823, नेकपा एकीकृत समाजवादीको 9,419, नागरिक उन्मुक्ति पार्टीको 8,452 र अन्यको 36,635 मत रहेको जनाइएको छ। यसैबीच प्रतिनिधि सभातर्फको निर्वाचनतर्फ चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निरन्तर मतान्तर बढ्दै गइरहेको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार 3,896 मतको अन्तरले उनी पहिलो स्थानमा रहेका छन्। रविले 9,078 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कृष्णभक्त पोखरेलले 5,182 मत ल्याएका छन्। त्यस्तै अर्का उम्मेद्वार नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठले 4,978 मत प्राप्त गरेको विवरण हामीलाई प्राप्त भएको छ। अझै हामी पछिल्लो समय जुन ताजा मत परिणाम प्रस्तुत गर्छौँ त्यहाँ चाहिँ अझ हामी जानकारी गराउनेछौँ कुन खास गरी दलको अथवा नेताको कस्तो आइरहेको छ मत परिणाम भनेर। र खास गरी अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 9 ठाउँमा अग्रता लिइरहेको छ र काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल 6,856 मतका साथ अघि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका सर्वेन्द्र खनालले 4,210 मत प्राप्त गर्नुभएको छ। सुनसरी 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका लाल विक्रम थापा 2,652 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका भीमप्रसाद आचार्य 1,744 मतका साथ अघि हुनुहुन्छ। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल 9,509 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका सुरेन्द्र पाण्डे 7,480 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। काठमाडौँ 7मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली 6,147 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका श्यामकुमार घिमिरे 4,625 मतका साथ पछ्याइरहनु भएको छ। काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले 8,874 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने हाम्रो नेपाली पार्टीका सुमन सायमी 5,903 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले 9,078 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कृष्णभक्त पोखरेलको 5,042 मत आएको छ। काठमाडौँ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमको 12,278 मत आएको छ भने नेकपा एमालेका मणिराम फुयालको 9,368 मत आएको छ। त्यस्तै गरी ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीको 9,303 मत आउँदा नेकपा एमालेका अमृत खड्काको 6,643 मत आएको छ। यो तर राष्ट्रिय स्वतन्त्र पार्टी जुन अग्रस्थानमा रहेको छ 9 ठाउँमा, यसको बारेमा हामीले जानकारी गरायौँ। अब देशको सबैभन्दा धेरै अग्रस्थानमा रहेको र जित पनि धेरै निकालेको नेपाली कङ्ग्रेसका बारेमा हामी जानकारी दिनेछौँ। नेपाली कङ्ग्रेस 44 ठाउँमा अग्रस्थानमा छ भने 8 ठाउँमा जित निकालेको छ। कङ्ग्रेसका उम्मेद्वारहरूको विषयमा कुराकानी गर्दा काठमाडौँ 5मा नेपाली कङ्ग्रेसका प्रदीप पौडेल 15,237 मतका साथ विजयी हुनुभएको छ भने नेकपा एमालेका ईश्वर पोखरेल उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, 10,175 मत ल्याउनु भएको छ। मुस्ताङ 1मा नेपाली कङ्ग्रेसका योगेश गौचन थकाली 3,992 मतका साथ विजयी हुँदा नेकपा एमालेका प्रेमप्रसाद तुलाचनले 3,078 मत ल्याउनुभयो। रसुवा 1मा नेपाली कङ्ग्रेसका मोहन आचार्य 18,235 मतका साथ विजयी हुँदा नेकपा एमालेका छोवाङ तेन्जिङ तामाङले 8,614 मत ल्याउनुभयो। त्यस्तै गरी मनाङ 1मा नेपाली कङ्ग्रेसका टेकबहादुर गुरुङ 2,575 मत ल्याएर विजयी हुँदा नेकपा एमालेका पाल्देन छोपाङ गुरुङ 2,247 मत ल्याउनुभयो। त्यस्तै गरी ललितपुर 1मा नेपाली कङ्ग्रेसका उदय शमशेर जबरा 23,992 मतका साथ विजयी हुँदा नेकपा एमालेका नवराज सिलवालले 19,266 मत ल्याउनुभयो। काठमाडौँ 3मा नेपाली कङ्ग्रेसका सन्तोष चालिसेले 15,158 मत ल्याएर विजयी हुँदा नेकपा एमालेका कृष्णबहादुर राई 11,196मा सीमित हुनुभयो। त्यसैगरी काठमाडौँ 1मा नेपाली कङ्ग्रेसका प्रकाशमान सिंहले 7,143 मत ल्याएर विजयी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रको 7,018 मत आयो। त्यस्तैगरी काठमाडौँ 4मा नेपाली कङ्ग्रेसका गगन कुमार थापा 21,302 मत ल्याएर विजयी हुँदा नेकपा एमालेका राजन भट्टराई 13,855 मतमा रहनु भएको थियो। त्यस्तैगरी काभ्रे 2मा नेपाली कङ्ग्रेसका शिवप्रसाद हुमागाईले 9,249 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ भने एमालेका गोकुल प्रसाद बास्कोटाले 8524 मत ल्याउनु भएको छ। पाँचथर 1मा नेपाली कङ्ग्रेसका भीष्मराज आङदाम्बेले 5078 मतका साथ लिडिङ गर्नुभएको छ भने एमालेका बसन्त कुमार नेम्वाङले 4590 मत ल्याउनु भएको छ। नवलपुर 2मा नेपाली कङ्ग्रेसका विष्णु कुमार कार्कीले 12,928 मत ल्याएर लिड गर्नुभएको छ भने एमालेका तिलबहादुर महत छेत्रीले 12,454 मत ल्याउनु भएको छ। रामेछाप 1मा कङ्ग्रेसका पूर्णबहादुर तामाङ 2884 मतका साथ लिड गर्नुभएको छ भने एमालेका कैलाश प्रसाद ढुङ्गेल 1984 मत ल्याउनु भएको छ। कैलाली 4मा नेपाली कङ्ग्रेसका वीरबहादुर बलायर 12,948 मतका साथ लिडिङमा हुनुहुन्छ भने लेखराज भट्ट एमालेका नेता हुनुहुन्छ, उहाँ चाहिँ 12,573 मतका साथ रहनु भएको छ। त्यस्तै गरी सिन्धुपाल्चोक 2मा नेपाली कङ्ग्रेसका मोहनबहादुर बस्नेतले 8,309 मतका साथ लिड गर्नुभएको छ भने नेकपा एमालेका शेरबहादुर तामाङको 5,552 मत रहेको छ। म्याग्दी 1मा नेपाली कङ्ग्रेसका खमबहादुर गरभुजा 10,905का मतका साथ अघि हुनुहुन्छ भने एमालेका हरिकृष्ण श्रेष्ठ 10,313 मत ल्याउनु भएको छ। इलाम 2मा नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्का 4,490 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङ 4,322 मत ल्याउनु भएको छ। सिन्धुली 1मा नेपाली कङ्ग्रेसका श्याम कुमार घिमिरेले 9,679 मत ल्याउँदा प्रदीप कुमार केसी छेत्री नेकपा एमालेका हुनुहुन्छ 8,258 मत ल्याउनु भएको छ। दाङ 3मा नेपाली काङ्ग्रेसका दीपक गिरीले 5,697 मत ल्याउँदा नेकपा एमालेका कोमल ओलीले 4,510 मत ल्याउनु भएको छ। त्यसैगरी दार्चुला 1मा नेपाली कङ्ग्रेसका दिलेन्द्र प्रसाद बडुले 6,911 मत ल्याउँदा नेकपा एमालेका गणेश सिंह ठगुन्नाले 6,829 मत ल्याउनु भएको छ। कञ्चनपुर 2मा नेपाली कङ्ग्रेसका एनपी साउदले 10,898 मत ल्याउँदा नेकपा एमालेका नरबहादुर धामीले 9,022 मत ल्याउनु भएको छ। बाँके 3मा नेपाली कङ्ग्रेसका किशोर सिंह राउठौरले 11,927 मत ल्याउँदा नेकपा एमालेका किस्मत कुमार कक्षपतिले 11,198 मत ल्याउनु भएको छ। धादिङ 2मा नेपाली कङ्ग्रेसका रामनाथ अधिकारीले 5,541 मत ल्याउँदा नेकपा एमालेका खेमप्रसाद लोहनीले 4,293 मत ल्याउनु भएको छ। कञ्चनपुर 3मा नेपाली कङ्ग्रेसका रमेश लेखकले 16,587 मत ल्याउँदा एमालेकी निरुदेवी पालले 10,540 मत ल्याउनु भएको छ। बर्दिया 1मा कङ्ग्रेसका सञ्जय कुमार गौतमले 11,178 मत ल्याउँदा नागरिक उन्मुक्ति पार्टीका ठाकुर सिंह थारूले 11,069 मत ल्याउनु भएको छ। रौतहट 4मा नेपाली कङ्ग्रेसका देवप्रसाद तिमिल्सिना 9,707 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका उद्धव प्रसाद रेग्मीको 8,938 मत रहेको छ। नुवाकोट 2मा कङ्ग्रेसका अर्जुन नरसिंह केसीले 3,977 मतले अगाडि हुँदा एमालेका नारायण प्रसाद खतिवडा 2,058 मतमा रहनु भएको छ। गोर्खा 1मा नेपाली कङ्ग्रेसका राजेन्द्र बजगाई 8,162 मतका साथ अघि हुनुहुन्छ भने एमालेका रामशरण बस्नेत 3,261 मत ल्याउनु भएको छ। ओखलढुङ्गा 1मा नेपाली कङ्ग्रेसका रामहरि खतिवडाले 9,429 मत ल्याउँदा एमालेका यज्ञराज सुनुवारले 8,616 मत ल्याउनु भएको छ। भक्तपुर 2मा नेपाली कङ्ग्रेसका दुर्लभ थापा छेत्रीले 18,261 मत ल्याउँदा नेकपा एमालेका महेश बस्नेतले 17,423 मत ल्याउनु भएको छ। उदयपुर 1मा कङ्ग्रेसका नारायण खड्का डाक्टर नारायण खड्काले 2,534 मत ल्याउँदा एमालेका मन्जु कुमारी चौधरीले 2,290 मत ल्याउनु भएको छ। रूपन्देही 3मा कङ्ग्रेसका नेता बालकृष्ण खाँडले 7,338 मत ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले 6,923 मत ल्याउनु भएको छ। काठमाडौँ 10मा नेपाली कङ्ग्रेसका राजेन्द्र कुमार केसीले 9,950 मत ल्याउँदा एमालेका हिमेश केसीले 6,671 मत ल्याउनु भएको छ। दैलेख 2मा कङ्ग्रेसका दीपक कुमार शाहीले 11,507 मत ल्याउँदा नेकपा एमालेका लक्ष्मीप्रसाद पोखरेल 10,388 मतका साथ रहनु भएको छ। सुर्खेत 2मा कङ्ग्रेसका हृदयराम थानी 21,777 मत ल्याउँदा एमालेका अमृत बहादुर बुढा छेत्री 17,939 मतका साथ रहनु भएको छ। मोरङ 3मा कङ्ग्रेसका सुनिल कुमार शर्मा 8,005 मतका साथ अगाडि हुनुहुन्छ भने एमालेका भानुभक्त ढकाल 4,351 मतका साथ रहनु भएको छ। त्यस्तै गरी सप्तरी 3मा कङ्ग्रेसका दिनेश कुमार यादव 7,763 मतका साथ अघि हुनुहुन्छ भने एमालेका ताराकान्त चौधरीले 5,013 मतका साथ उहाँलाई पछ्याउनु भएको छ। तनहुँ 2मा कङ्ग्रेसका शङ्कर भण्डारीले 24,083 मत ल्याएर अगाडि हुनुहुन्छ भने एमालेका किरण गुरुङ 19,436 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। पर्सा 2मा कङ्ग्रेसका अजय कुमार चौरासिया 13,513 मतका साथ अघि हुनुहुन्छ भने जसपाका सुरेन्द्र प्रसाद कुर्मीले 11,615 मतका साथ उहाँलाई पछ्याउनु भएको छ। कपिलवस्तु 2मा कङ्ग्रेसका सुरेन्द्र राज आचार्यले 7,515 मतका साथ अघि हुनुहुन्छ भने एमालेका ब्रिजेश कुमार गुप्ता 6051 मतका साथ उहाँलाई पछ्याउनु भएको छ। त्यस्तै गरी स्याङ्जा 1मा नेपाली कङ्ग्रेसका राजु थापा 7327 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका नारायण प्रसाद मरासनी 5570 मतका साथ पछ्याउनु भएको छ। सप्तरी 4मा कङ्ग्रेसका तेजुलाल चौधरी 2291 मतका साथ अघि हुनुहुन्छ भने जनमत पार्टीका सुखदेव प्रसाद शाह 1654 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी महोत्तरी 4मा नेपाली कङ्ग्रेसका महेन्द्र कुमार राय 891 मतका साथ अघि हुनुहुन्छ भने जनमत पार्टीका मनोज कुमार शाह 826 मत ल्याएर पछ्याइरहनु भएको छ। अछाम 2मा नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाह 12,054 मत ल्याएर अघि हुनुहुन्छ भने नेकपा एमालेका यज्ञबहादुर बोगटी 8296 मतका साथ पछ्याइरहनु भएको छ। पर्सा 3मा नेपाली कङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरी 8180 मत ल्याएर अघि हुनुहुन्छ भने एमालेका राजकुमार गुप्ता 6883 मतका साथ पछ्याइरहनु भएको छ। पर्सा 4मा नेपाली कङ्ग्रेसका रमेश रिजाल 19,998 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका जालिम मिया मन्सुरी 16,140 मत ल्याएर पछ्याइरहनु भएको छ। सिराहा 1मा कङ्ग्रेसका पदम नारायण चौधरी 3875 मत ल्याएर अघि हुनुहुन्छ भने एमालेका रामशङ्कर यादव 3719 मतका साथ पछ्याउनु भएको छ। नवलपुर 1मा नेपाली कङ्ग्रेसका शशाङ्क कोइराला 9068 मतका साथ अघि हुनुहुन्छ भने एमालेका कृष्णप्रसाद पौडेल 7355 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। मोरङ 6मा नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले 6560 मत ल्याएर अगाडि हुनुहुन्छ भने एमालेका लालबाबु पण्डित 5727 मत साथ पछ्याइरहनु भएको छ। मकवानपुर 1मा कङ्ग्रेसका महालक्ष्मी उपाध्याय डिनाको 8366 मत आउँदा नेकपा एमालेका कमल थापाको 6417 मत आएको छ। झापा 1मा नेपाली कङ्ग्रेसका विश्वप्रकाश शर्माको 23,385 मत आउँदा नेकपा एमालेका अग्निप्रसाद खरेलको 13,045 मत आएको छ। त्यस्तै गरी डडेलधुरा 1मा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको 21,745 मत आउँदा स्वतन्त्र उम्मेद्वार सागर ढकालको 11,252 मत आएको छ। तनहुँ 1मा रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलको 4,711 मत आउँदा नेकपा एमालेका एक बहादुर राणा मगरको 4,169 मत आएको जनाइएको छ। दर्शक महानुभाव, अहिलेसम्म हामीले नेपाली कङ्ग्रेसका 44 अग्रता र 8 जितको कुन कुन ठाउँमा भएको थियो यसको बारेमा जानकारी गरायौँ। अब हामी नेकपा एमाले जुन 44 ठाउँमा अग्रस्थानमा छ र 3 ठाउँमा जित निकालेको छ उसको बारेमा जानकारी गराउनेछौँ। काठमाडौँ 9मा नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठ 11,956 मतका साथ विजयी हुनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेल 10,961 मतका साथ उपविजेता हुनुभयो। उदयपुर 2मा नेकपा एमालेका अमरबहादुर रायमाझी 15,251 मतका साथ विजयी हुँदा एकीकृत समाजवादीका जगन्नाथ खतिवडा 12,893 मतका साथ उपविजेता हुनुभयो। ललितपुर 2मा नेकपा एमालेका प्रेमबहादुर महर्जन 15,025 मतका साथ विजेता हुँदा हाम्रो नेपाली पार्टीका सुधिन शाक्य 8,886 मतका साथ उपविजयी हुनुभएको छ। दर्शक महानुभाव, अब हामी अग्रतातर्फ लाग्छौँ। नेकपा एमाले लिएको अग्रता प्युठान 1मा नेकपा एमालेका सूर्यबहादुर थापा छेत्रीले 14,671 मतका साथ अग्रस्थानमा रहँदाखेरि राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेलले 10,286 मतका साथ पछ्याइरहनु भएको छ। सिन्धुपाल्चोक 1मा सरेश नेपाल नेकपा एमालेका सरेश नेपालले 10,661 मत ल्याएर अग्रस्थान कायम गर्नुभएको छ भने माओवादी केन्द्रका माधव सापकोटा निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ, 9,495 मत आएको छ। इलाम 1मा नेकपा एमालेका महेश बस्नेतको 10,287 मत आएर अग्रस्थानमा हुनुहुन्छ भने एकीकृत समाजवादीका झलनाथ खनालको 8,780 मत आएको छ। कैलाली 5मा नेकपा एमालेका नारदमुनि राणाको 1,280 मत आएर अगाडि हुनुहुन्छ भने कङ्ग्रेसका दिल्लीराज पन्त 1039 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। सिराहा 3मा नेकपा एमालेका लीलानाथ श्रेष्ठ 3494 मतका साथ अघि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका विश्वनाथ शाहको 2551 मत रहेको छ। पर्वत 1मा एमालेका पदम गिरीको 11,670 मतका साथ अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका अर्जुन प्रसाद जोशी उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ, 11,400 मतका साथ पछ्याइरहनु भएको छ। बैतडी 1मा नेकपा एमालेका दामोदर भण्डारी 7,323 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवरको 6145 मत रहेको छ। मकवानपुर 2मा नेकपा एमालेका महेश कुमार बर्तौलाको 12,899 मत रहेको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका विरुद्ध खतिवड़ाको 11,396 मत रहेको छ। त्यस्तै गरी बाँके 1मा नेकपा एमालेका सूर्यप्रसाद ढकालको 9,725 मत रहेको छ र अगाडि हुनुहुन्छ। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका महेश्वर जङ गहतराज अथकको 8,665 मत रहेको छ। झापा 2मा नेकपा एमालेका देवराज घिमिरेको 13,054 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार भद्रप्रसाद नेपालको 11,983 मत रहेको छ। गुल्मी 2मा नेकपा एमालेका गोकर्ण विष्टको 21,320 मतका साथ लिडिङ गरिरहनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका रामकुमारी झाँक्रीको 18,572 मत आएको छ। त्यस्तै गरी कञ्चनपुर 1को हामी कुराकानी गरौँ। प्राप्त पछिल्लो मत परिणाम अनुसार कञ्चनपुर 1मा नेकपा एमालेका तारा लामा तामाङ 5274 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका बिना मगरको 3424 मत आएको छ। सुनसरी 3मा नेकपा एमालेका भगवती चौधरीले 1646 मतका साथ अग्रता कायम गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कमलबाबु मैनालीको 1266 मत आएको छ। पाल्पा 1मा नेकपा एमालेका नारायण प्रसाद आचार्यको 9134 मतका साथ अग्रता कायम गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका ज्ञानबहादुर गाको 3837 मत आएको छ। पाल्पा 2मा एमालेका ठाकुर प्रसाद गैरेले 8497 मतले अघि हुनुहुन्छ भने एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे 6346 मतका साथ पछ्याइरहनु भएको छ। झापा 4मा नेकपा एमालेका लालप्रसाद सावा लिम्बू 8526 मतका साथ लिडिङ गरिरहँदाखेरि उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु प्रसाद ढकालले 6745 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यस्तै गरी सुनसरी 4को हामी कुराकानी गरौँ। एमालेका जगदीश प्रसाद कोशी ऐत 4174 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 3924 मतका साथ पछ्याइरहनु भएको छ। नुवाकोट 1मा नेकपा एमालेका बद्री मैनाली 4693 मतका साथ अघि हुनुहुन्छ भने माओवादी केन्द्रका हितबहादुर तामाङको 4497 मत आएको छ। धनुषा 2मा एमालेका उमाशङ्कर अर्गरिया 5125 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रामकृष्ण यादवको 4875 मत रहेको जनाइएको छ। त्यस्तै गरी अर्घखाँची 1मा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको 20,202 मत रहँदाखेरि नेपाली कङ्ग्रेसका पुष्पा भूषाल गौतमको 18,319 मत रहेको छ। सँगसँगै रूपन्देही 1मा छविलाल विश्वकर्मा एमालेका छविलाल विश्वकर्माको 3058 मतका साथ लिड हुँदा नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीको 2535 मत रहेको छ। धनुषा 3मा एमालेका जुली कुमारी महतो महासेठको 7544 मतका साथ अग्रस्थानमा हुँदा अनिल कुमार झा लोकतान्त्रिक समाजवादी पार्टीका हुनुहुन्छ, उहाँको 6120 मत आएको छ। सोलुखुम्बु 1मा एमालेका मानवीर राईले लिड गरिरहँदाखेरि 1535ले लिड गरिरहँदाखेरि कङ्ग्रेसका बलबहादुर केसीको 1342 आएको छ। त्यस्तै गरी बारा 1मा नेकपा एमालेका अच्युत प्रसाद मैनालीले 13,069 मतका साथ अग्रता कायम गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका उमाकान्त चौधरी 10,520 मत ल्याउनु भएको छ। बारा 1मा एमालेका अच्युत प्रसाद मैनालीले 13,069 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उमाकान्त चौधरीले 10,520 मत ल्याउनु भएको छ। सङ्खुवासभा 1मा नेकपा एमालेका राजेन्द्र प्रसाद गौतमले 1484 मत ल्याउँदा नेपाली कङ्ग्रेसका दीपक खड्काले 1257 मत ल्याउनु भएको छ। धनुषा 4मा नेकपा एमालेका रघुवीर महासेठले 1073 मत ल्याउँदा नेपाली कङ्ग्रेसका महेन्द्र यादवले 880 मत ल्याउनु भएको छ। तेह्रथुम 1तर्फ हामी लाग्छौँ। तेह्रथुम 1मा नेकपा एमालेका विजय सुब्बाले 1023 मत ल्याउँदाखेरि नेपाली कङ्ग्रेसका सीता गुरुङले 699 मत ल्याउनु भएको छ। कास्की 1मा नेकपा एमालेका मनबहादुर गुरुङले 6622 मत ल्याउँदा नेपाली कङ्ग्रेसका किशोर दत्त बरालले 5640 मत ल्याउनु भएको छ। कास्की 2मा नेकपा एमालेका विद्या भट्टराईले 6931 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 5494 मत ल्याउनु भएको छ। कालीकोट 1मा नेकपा एमालेका श्री नागेन्द्र शाहीले 822 मत ल्याउँदा माओवादी केन्द्रका महेन्द्रबहादुर शाहीले 756 मत ल्याउनु भएको छ। धनकुटा 1मा नेकपा एमालेका राजेन्द्र कुमार राईले 8468 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका सुनिल बहादुर थापा 7274 मतका साथ उहाँलाई पछ्याउनु भएको छ। महोत्तरी 1मा नेकपा एमालेका लक्ष्मी महतो कोइरीको 4059 मत आएको छ र उहाँ अग्रस्थानमा हुनुहुन्छ भने माओवादी केन्द्रका गिरिराजमणि पोखरेलको 3263 मत रहेको छ। मोरङ 1मा नेकपा एमालेका घनश्याम खतिवडा 4558 मतका साथ अगाडि हुनुहुन्छ भने निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका डिगबहादुर लिम्बू 3749 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। कास्के 3मा नेकपा एमालेका दामोदर बैरागी 8189 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलको 6060 मत आएको छ। त्यस्तै गरी रूपन्देही 5मा नेकपा एमालेका वासुदेव घिमिरे 14,150 मतका साथ अघि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका भरत कुमार शाह 10,694 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी दैलेख 1मा नेकपा एमालेका रविन्द्रराज शर्मा 5931 मतका साथ अग्रस्थानमा रहँदाखेरि निकटतम प्रतिद्वन्द्वी एकीकृत समाजवादीका अमरबहादुर थापाको 5725 मत भएको छ। मोरङ 2मा एमालेका ऋषिकेश पोखरेलको 5742 मतका साथ अग्रता हुँदा नेपाली कङ्ग्रेसका सुजता कोइरालाको 5437 मत भएको छ। कपिलवस्तु 1मा एमालेका बलराम अधिकारीको 7831 मत हुँदा माओवादी केन्द्रका चक्रपाणी खनालको 4598 मत भएको छ। कपिलवस्तु 3मा एमालेका मङ्गल प्रसाद गुप्ताको 5297 हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका अभिषेक प्रताप शाहको 4740 मत आएको छ। बझाङ 1मा नेकपा एमालेका ऐनबहादुर महरको 5888 मत आउँदा एमाले एकीकृत समाजवादीका भानुभक्त जोशीको 5136 मत आएको छ। सिराहा 1मा एमालेका रामशङ्कर यादवको 3719 मत आउँदा नेकपा एमालेका रामशङ्कर यादवको 3719 मत आएको जनाइएको छ। झापा 5मा एमालेका केपी शर्मा ओलीको 24,320 मत आउँदा कङ्ग्रेसका खगेन्द्र अधिकारीको 13,643 मत आएको छ। रूपन्देही 2मा एमालेका विष्णुप्रसाद पौडेलको 6,448 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलको 6,055 मत आएको छ। लमजुङ 1मा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङले 17,562 मत ल्याएर अग्रस्थान कायम गर्दाखेरि माओवादी केन्द्रका देवप्रसाद गुरुङ 16,751 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। यो त रह्यो नेकपा एमालेको। त्यस्तै गरी अब हामी नेकपा माओवादी केन्द्रको मतगणना कस्तो भइरहेको छ र को को उम्मेदवार अग्रस्थानमा छन् त? 16 ठाउँमा अहिलेसम्म माओवादी केन्द्रका उम्मेदवारहरू अगाडि देखिएका छन्। जस्तो ताप्लेजुङ 1मा माओवादीका खिलप्रसाद बुढा छेत्री 5803 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका योगेश कुमार भट्टराई 5260 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। रुकुम पूर्व 1मा माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर 8417 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका कैलाश कुमार मल्ल 2848 मतका साथ पछ्याइरहनु भएको छ। सर्लाही 2मा माओवादी केन्द्रका महेन्द्र राय यादव 2342 मतका साथ अग्रस्थानमा रहँदा लोसपाका राजेन्द्र महतो 1715 मतका साथ पछ्याइरहनु भएको छ। सर्लाही 3मा माओवादी केन्द्रका नरेन्द्र शाह कलवार 5580 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका हरिप्रसाद उप्रेती 4657 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। सुनसरी 1मा माओवादी केन्द्रका मुक्साम हाङ सुब्बा 2463 मतका साथ अघि हुनुहुन्छ भने जसपाका अशोक कुमार राई 1903 मत ल्याएर पछ्याइरहनु भएको छ। बागलुङ 2मा माओवादी केन्द्रका देवेन्द्र पौडेलको 10,505 मत आएर अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका मन्जु शर्मा 9102 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै सिन्धुली 2मा माओवादी केन्द्रका लेखनाथ दाहाल 12,376 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका मनोजजङ थापा 9061 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। खोटाङ 1मा माओवादी केन्द्रका रामकुमार राई 4316 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका विशाल भट्टराई 3583 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। भोजपुर 1मा माओवादी केन्द्रका सुदन किराँतीले 4483 मत ल्याएर अग्रस्थान कायम रहँदा नेकपा एमालेका शेरधन राई 3558 मत ल्याउनु भएको छ। काभ्रे 1मा माओवादी केन्द्रका सूर्यमान तामाङ दोङ 3949 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका रेशमबहादुर लामा 3150 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी माओवादी केन्द्रका अमनलाल मोदी 12,007 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका विनोद प्रसाद ढकालको 7333 मत भएको छ। रोल्पा 1मा माओवादी केन्द्रका वर्षमान पुनको 12,913 मत आउँदाखेरि नेकपा एमालेका पूर्ण बुढामगरको 5212 मत आएको छ। दाङ 2मा माओवादी केन्द्रका रेखा शर्माको 10,560 मत आउँदा एमालेका शङ्कर पोखरेल 8,647 मत रहेको छ। गोर्खा 2मा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डको 10,889 मत आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ, 3280 मत आएको छ भने जाजरकोट 1मा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेतको 7399 मत आउँदा नेकपा एमालेका निरज प्रसाद आचार्यको 5129 मत आएको छ। रुकुम पश्चिम 1मा माओवादी केन्द्रका जनार्दन शर्माको 1944 मत आउँदा नेकपा एमालेका नन्दराम देवकोटाको 734 मत आएको जनाइएको छ। त्यस्तै गरी अब हामी नेकपा एकीकृत समाजवादीको कुन कुन उम्मेद्वारहरूले अग्रता कायम गरिरहेका छन् यसको विषयमा जानकारी दिनेछौँ। एकीकृत समाजवादीले अग्रता कायम गरेको छ। नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरू दाङ 1मा एकीकृत समाजवादीका मेटमणि चौधरीले 3757 मतका साथ अघि रहँदा एमालेका शान्ता चौधरी 2637 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी धादिङ 1मा एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डेको 9953 मतको साथ अग्रता रहँदाखेरि उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका भूमिप्रसाद त्रिपाठी 9349 मतका साथ पछ्याइरहनु भएको छ। सल्यान 1मा एकीकृत समाजवादीका प्रकाश ज्वालाको 17,402 मत रहँदाखेरि स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहको 9541 मत रहेको छ। बारा 4मा एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठ 8795 मतका साथ अघि रहँदा नेकपा एमालेका एकवाल मिया 5654 मतका साथ पछ्याइरहनु भएको छ। अछाम 1मा एकीकृत समाजवादीका शेरबहादुर कुँवर 15,611 मतका साथ अघि रहँदा नेकपा एमालेका झपटबहादुर बोहरा 10,974 मतका साथ पछ्याइरहनु भएको छ। डोटी 1मा एकीकृत समाजवादीका प्रेमबहादुर आले 8,671 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका गौरी कुमारी ओली 5,445 मतका साथ पछ्याउनु भएको छ। रौतहट 1मा एकीकृत समाजवादीका माधव कुमार नेपाल 12,681 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी अजय कुमार गुप्ता 10,634 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी 5 ठाउँमा अगाडि देखिएको छ अहिलेसम्म र राष्ट्रिय प्रजातन्त्र पार्टीको बाँके 2मा राष्ट्रिय प्रजातन्त्र पार्टीका धवल शमशेर राणा को 22,605 आएको छ भने जसपाका मोहम्मद इस्तियाक राईको 16,148 मत आएको छ। चितवन 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेको 7,459 मत आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालको 5,805 मत आएको छ। नवलपरासी 2मा राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधानको 11,019 मत आएको छ भने नेपाली कङ्ग्रेसका देवेन्द्र राज कणेलको 5,073 मत आएको छ। जुम्ला 1मा राप्रपाका ज्ञानेन्द्रबहादुर साईको 10,026 मत आएको छ भने गोमा गौतम माओवादी केन्द्रकी गोमा गौतम कुमारको 4,470 मत आएको छ। झापा 3मा राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेनको 12,031 मत आएको छ भने नेपाली कङ्ग्रेसका कृष्ण प्रसाद सेटौलाको 9,264 मत आएको छ। यो त रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी देशभर 5 ठाउँमा अग्रतामा छ र यसको बारेमा हामीले जानकारी दियौँ। अब हामी जसपाका उम्मेदवारहरू कहाँ कति ठाउँमा अग्रस्थानमा छन् यसको बारेमा जानकारी दिनेछौँ। जसपा 4 ठाउँमा अग्रस्थानमा छ। धनुषा 1मा जसपाका दीपक कार्की 4,602 मतका साथ अग्रस्थानमा रहँदा राप्रपाका मनोज मल्ल ठकुरी 3,812 मतका साथ पछ्याइरहनु भएको छ। बारा 3मा जसपाका रामबाबु कुमार यादव 6,282 मतका साथ अघि हुँदा नेकपा एमालेका जोला कुमारी शाह 5,822 मतका साथ पछ्याइरहनु भएको छ। सप्तरी 1मा जसपाका नवलकिशोर शाह सोढी 5,288 मतका साथ अघि हुँदा नेपाली कङ्ग्रेसका रामदेव शाह तेली 4,039 मतका साथ पछ्याइरहनु भएको छ। पर्सा 1मा जसपाका प्रदीप यादव 10,459 मतका साथ अघि हुँदा स्वतन्त्र उम्मेद्वार अजय कुमार द्विवेदी 9,186 मतका साथ उहाँलाई पछ्याइरहनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टीले अहिलेसम्म देशभर 3 ठाउँमा अग्रता कायम गरेको छ। कैलाली 3मा नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी विजयी नै बनिसक्नु भएको छ। एक ठाउँमा जित निकालेको छ। 23,120 मतका साथ नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरी विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका कृष्ण कुमार चौधरी 17,749 मत ल्याउनु भएको छ। कैलाली 2मा नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी 4,347 मतका साथ अग्रस्थानमा रहँदाखेरि माओवादी केन्द्रका भगत बहादुर बढुवाल निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ, 2,623 मत आएको छ। बर्दिया 1मा नागरिक उन्मुक्ति पार्टीका ठाकुर सिंह थारूको 11,767 मत आउँदा नेपाली कङ्ग्रेसका सञ्जय कुमार गौतमको 11,691 मत आएको छ। कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठको 9,947 मत आउँदा नेपाली कङ्ग्रेसका रामजनम चौधरीको 6,808 मत आएको जनाइएको छ। त्यस्तै गरी लोसपा देशभरि 3 ठाउँमा अग्रस्थानमा रहेको छ। रूपन्देही 4मा लोसपाका सर्वेन्द्रनाथ शुक्ला 12,505 मतका साथ अग्रस्थानमा रहँदा नेपाली कङ्ग्रेसका प्रमोद कुमार यादव 10,179 मतका साथ पछ्याइरहनु भएको छ। महोत्तरी 2मा र शरद सिंह भण्डारी लोसपाका शरद सिंह भण्डारी 2,979 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका राम परीक्षण यादव 1,839 मतका साथ पछ्याइरहनु भएको छ। सर्लाही 1मा लोसपाका रामप्रकाश चौधरी 5,639 मतका साथ अग्रस्थानमा रहँदा स्वतन्त्र उम्मेद्वार मानबहादुर खड्का 5,179 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। यो त रह्यो लोसपाको 3 ठाउँको अग्रस्थानको विवरण। त्यस्तै गरी अन्य पार्टी र स्वतन्त्र व्यक्तिहरू 11 ठाउँमा अगाडि रहेका छन् र यसको विषयमा हामीले जानकारी गरायौँ।
दर्शक महानुभाव, कुन पार्टीका उम्मेद्वार कहाँ अगाडि छन् र के छ अवस्था भनेर जानकारी गरायौँ र हट सिटहरू पनि हामी थोरै अब केही परिवर्तन भएको रहेछ भने हामी केही हट सिटहरू पनि जानकारी गराउनेछौँ अन्त्यमा जाँदा जाँदै। त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा अन्तर्वार्ता दिनुभएको छ। देशभरका मुख्य सहरी क्षेत्र र सहरी प्रभावमा रहेका क्षेत्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ आधा दर्जन बढी स्थानमा अग्रता देखाएको छ भने समानुपातिक मतमा पनि मुख्य तीन ठूला दललाई चुनौती दिइरहेको देखिएको छ। छोटो अवधिमा पार्टी निर्माण गरी चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको अबको सत्ता समीकरणमा निर्णायक भूमिका रहने देखिएको छ। यसै सन्दर्भमा कान्तिपुरले एउटा अन्तर्वार्ता गरेको थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानै अनुहारको नेतृत्वमा आफूहरू नजाने, बलियो प्रतिपक्षको खाँचो नेपालमा भएको र आफूहरू बलियो प्रतिपक्षको भूमिका निभाउन सक्ने बताउनु भएको छ। एउटा दुईवटा मान्छेको कुरा होइन, पुरै टिम कस्तो हुन्छ भन्ने कुरा पछि मात्रै हामीले रुचि राख्न सकौँला, तर हामी अहिले भएकै कुरामा थपिएर नयाँ भाग बन्न हामीलाई रुचि छैन, उहाँको भनाइ छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1मा 1 को 2मा जनता समाजवादी पार्टी नेपालका लालबाबु राउतले 7545 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका रामनारायण प्रसाद कुर्मीले 6212 मत ल्याउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका विनय प्रसाद झाले 2841 मत ल्याउनु भएको छ। ललितपुर 1बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसका उम्मेद्वार उदय शमशेर राणाले जित हासिल गर्नुभएको छ। गठबन्धनका तर्फबाट कङ्ग्रेस उम्मेद्वार राणाले एमालेका उम्मेद्वार नवराज सिलवाललाई 4614 मतान्तरले पछि पार्दै प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको हो। राणाले 23,892 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी एमालेका सिलवालले 19,278 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी काठमाडौँ 5मा सकिएको मतगणना अनुसार नेपाली कङ्ग्रेसका प्रदीप पौडेल विजयी हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल निर्वाचित हुनुभएको। उहाँले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 5062 मतले पराजित गर्नुभएको छ। मत परिणाम अनुसार पौडेलको 15,237 मत छ भने पोखरेलको 10,175 मत रहेको जनाइएको छ। त्यस्तै गरी काठमाडौँ 3मा सन्तोष चालिसे निर्वाचित हुनुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा नेपाली कङ्ग्रेसका नेता सन्तोष चालिसे निर्वाचित हुनुभएको हो। चालिसेको 15,158 मत आएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका कृष्णबहादुर राईले 11,196 मत मात्र प्राप्त गर्नुभएको छ। त्यस्तै ललितपुर प्रदेशसभा क्षेत्र नम्बर 2 2मा नेपाली कङ्ग्रेसका रामकृष्ण चित्रकार निर्वाचित हुनुभएको छ। 6,995 मतसहित चित्रकार निर्वाचित हुँदा एमालेका ज्ञानेन्द्र साकीले 6,832 मत प्राप्त गर्नुभएको छ। र दर्शक महानुभाव, जाँदा जाँदै पछिल्लो समयको मत परिणाम हामी जानकारी गराउँछौँ। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेको 9,517 मत आउँदाखेरि नेकपा एमालेका कृष्णभक्त पोखरेलको 5,290 मत आएको छ। नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठको 5,087 मत आएको छ भने हाम्रो नेपाली पार्टीका अमृत तामाङको 34 मत आएको छ। महोत्तरी क्षेत्र नम्बर 3मा राम आधार कापरको 2,893 मत आएको छ भने महन्त ठाकुरको 1,545 मत आएको छ। त्यस्तै गरी तनहुँ क्षेत्र नम्बर 1मा रामचन्द्र पौडेल, नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलको 5,215 मत आउँदा नेकपा एमालेका एकबहादुर राणा मगरको 4,671 मत आएको छ। त्यस्तै गरी भक्तपुर क्षेत्र नम्बर 2मा नेपाली कङ्ग्रेसका दुर्लभ थापा छेत्रीको 18,263 मत आएको छ भने नेकपा एमालेका महेश बस्नेतको 17,423 मत आएको छ। त्यस्तै गरी रौतहट क्षेत्र नम्बर 1मा नेकपा माओवादी, त्यस्तै गरी रौतहट क्षेत्र नम्बर 1मा नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालको 13,852 मत आउँदा नेकपा एमालेका अजय कुमार गुप्ताको 11,278 मत आएको छ। त्यस्तै गरी ललितपुर क्षेत्र नम्बर 3मा रासपाकी राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीको 10,832 मत आउँदा नेकपा एमालेका अमृत खड्का 6,777 मतका साथ उहाँलाई पछ्याउनु भएको छ। पम्फा भूषालको 4,254 मत आएको छ। त्यस्तै गरी मकवानपुर 2मा विरुद्ध खतिवड़ाको 8,526 मत आएको छ भने नेकपा एमालेका महेश कुमार बर्तौलाको 9,254 मत आएको जनाइएको छ। त्यस्तै गरी डडेलधुरा क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका उम्मेद्वार शेरबहादुर देउबा विजयी भएको समाचार भर्खर मात्र हामीलाई प्राप्त भएको छ। स्वतन्त्र उम्मेद्वार सागर ढकाल 13,042 मत ल्याउनु भएको छ भने शेरबहादुर देउबाले 25,534 मत ल्याएर विजयी हुनुभएको जनाइएको छ। क्षेत्र नम्बर 5 झापाको क्षेत्र नम्बर 5मा एमालेका केपी शर्मा ओलीको 27,826 मत भएको छ भने नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीको 15,090 मत भएको छ। त्यस्तै गरी गोर्खा 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 10,879 मत छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीको 3,280 मत छ। नेकपा एमालेका अब्दुस सलाम मियाको 2,483 मत रहेको जनाइएको छ। चितवन क्षेत्र नम्बर 1मा हरि ढकालको 940 मत छ भने नेकपा एमालेका सुरेन्द्र प्रसाद पाण्डेको 9139 मत छ। कङ्ग्रेसका विश्वनाथ पौडेलको 9044 मत छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 6मा नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला 6560 मतका साथ अघि हुनुहुन्छ भने नेकपा एमालेका लालबाबु पण्डित 5727 मतका साथ पछ्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका यादव कुमार प्रधानको 1555 छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका गोपाल छेत्रीको 1022 मत आएको छ। सप्तरी क्षेत्र नम्बर 2मा जनमत पार्टीका चन्द्रकान्त राउतको 22,260 मत छ भने जसपाका उपेन्द्र यादवको 11,323 मत छ। लोसपाका जयप्रकाश ठाकुरको 4565 मत छ भने नेपाली कङ्ग्रेस बीपीका चिरञ्जीवी लाल देवको 125 मत छ। जुम्ला क्षेत्र नम्बर 1मा हामीले अघि नै पनि जानकारी गरायौँ। त्यस्तै गरी झापा क्षेत्र नम्बर 3 को राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँको 12,031 मत हुँदा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलाको 9,246 मत रहेको जनाइएको छ। दर्शक महानुभाव, यो त रह्यो हट सिटहरू। यो सँगै आजको समाचार सकिएको छ। समाचार बुलेटिन पलपलका न्युज अपडेटहरू हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मत परिणाम हामीले भन्दा भन्दै पनि कतिपय मत परिणामहरू आइरहेका हुन्छन्, अपडेटहरू भइरहेका हुन्छन्। हामीले यो समाचार तयार पार्दासम्मको अपडेट यहाँहरूमा जानकारी गरायौँ। हामीलाई हेरेर साथ दिनुहरूलाई धेरै धेरै धन्यवाद छ। अवस्था दर्शक महानुभाव, समाचार पार्टी.कमको न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति न्युज अपडेटहरू अनि इलेक्सनको अपडेट तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।